यो 21 तारिकमा हुन गइरहेको 1974 एडीको यो उहाँहरूको 30 वर्षको नेपाली सांगीतिक क्षेत्रमा जुन योगदान छ यसलाई सभ्य र भव्य पारौँ। तपाईँ सबैलाई निमन्त्रणा छ 21 तारिक, please let's join hands together.
एकदम यो चाहिँ अब आइकोनिक इभेन्ट हो। अब 30 इयर्स रियुनियन भनेपछि यो एकदमै हाम्रो नेपाली समाजमा एकदम राम्रो र एकदमै भव्य एउटा चित परिचित ब्यान्ड पनि हो। त्यसको लागि हामी 1974 एडी अस्ट्रेलियामा चाहिँ एकदम welcome छ। अनि होपफुली यो इभेन्ट चाहिँ धेरैभन्दा धेरै नेपालीको सामु पुग्नेछ भन्ने आशा राखेको छु।
अब यो कन्सर्टमा त म पर्सनल्ली एक्साइटेड नै थिएँ, तर हाम्रो रोटेपिङ टिमले चाहिँ लिगल एडभाइजर अपोइन्ट गरेर धेरै कुरोको पेपर वर्कहरू मलाई हेर्न दिएकोमा I'm very privilege अनि I'm very excited to watch 1974 AD। अब उहाँहरूले जति टिकटहरू गइसकेको छ, अब धेरै दिन बाँकी छैन। यो भिडियो खिच्दासम्मको अब 3-4 दिन बाँकी छ। 4 दिनमा टिकट लिनुहोस्, इन्जोय गर्नुहोस्। अब they been together for 30 years, that means they doing something right.
यो एकदम मलाई त एकदम हर्ष उल्लास भइरहेछ है। सबैजना आइदिनु होला। टिकट लिनु भएको छ भने ठिकै छ, टिकट लिनु भएको छैन भने टिकट लिनु होला। यो 21 तारिक सेप्टेम्बर 21 स्याटरडेको प्रोग्राम चाहिँ भव्य बनाइदिनु होला।
र यसरी नेपालका चर्चित कलाकारहरू आएर अस्ट्रेलियाको सीडनीमा यत्रो कार्यक्रमको जमर्को गर्दै गर्दा हामी नेपालीहरूका लागि यो गौरवको विषय हो र यसले हाम्रो प्रवासमा बस्ने नेपालीहरूको लागि भाषा, हामी दोस्रो पुस्ताका लागि नेपाली गीत सङ्गीत बुझ्ने, भाषा बुझ्ने र मुलुकप्रतिको जोड्ने काम गर्छ।
फर्स्ट अफ अल त 1974 एडीसँग चाहिँ हामी वर्षौँदेखि कनेक्टेड छौँ होइन, किनभने यो हाम्रो 1974 एडीको आफ्टर युनियन पछाडि पनि दोस्रो कन्सर्ट हो र त्योभन्दा पनि they are legends होइन, लेजेन्ड्सको चाहिँ लेगेसी क्यारी हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूको त्यही माथि पनि 30th anniversary भनेको हामी जन्मेर भर्खर बच्चा बच्ची हुँदाखेरि उहाँहरूले ब्यान्ड सुरु गर्नुभएको छ र त्यस्तो लेजेन्डरी ब्यान्डलाई चाहिँ 30th एनिभर्सरीमा आइसिसीमा हामीले चाहिँ कन्सर्ट गर्न पाउँदा हामी आफैलाई पनि प्राउड फिल भएको छ।
यो 30 इयर्सको जुन 1974 एडीको यो जर्नी छ, यसमा हामी पनि अहिले चाहिँ सीडनीमा एउटा चाहिँ उहाँहरूसँग समावेश हुन पाएका छौँ। उहाँहरूको कन्सर्ट चाहिँ हामीले हेर्न पाएका छौँ यत्रो आइसिसी थिएटरमा। एउटा ठुलो कुरा हो नेपाली डायस्पोराको लागि अस्ट्रेलियामा। र हामी चाहिँ के भन्न चाहन्छौँ भने हामी सबैजना भेला हौँ, यो इभेन्टमा रमाइलो गरौँ। यस्तो मौका फेरि पनि हामीले आउन पनि सक्छ, नआउन पनि सक्छ। त्यही भएको भएर उहाँहरू 30 वर्षसम्म सँगै हुनु भनेको सानो कुरा होइन, एउटा ब्यान्ड। त्यही भएर नेपाली म्युजिकलाई माया गर्ने सबैजना हामी यो इभेन्टमा भेला भएर यो इभेन्टलाई अझै राम्रो बनाऊँ, सभ्य बनाऊँ, भव्य बनाऊँ भन्न चाहन्छु। एड्रिन दाईलाई मेरो प्रश्न, जहिले पनि यङ देखिनुहुन्छ क्या दाई होइन, देखेको यति धेरै वर्ष भइसक्यो होइन, अनि यो म्युजिकमा लागेर चाहिँ तपाईँहरूलाई कसैलाई पनि त्यस्तो उनी देखिँदैन। अब 30 वर्ष भयो भन्नुहुन्छ सहकार्य गरेको होइन, अब 30 वर्षमा त अब म कत्रो थियो होला आफै विचार गर्नुहोस् होइन, तपाईँहरू 30 वर्ष पुगिसक्नुभयो। अनि यो म्युजिकले मान्छेलाई यस्तै यङ बनाइराख्छ, अनि तपाईँहरू त्यस्तो हुनुभएको हो, यसको चाहिँ एड्रिन दाले एन्सर दिएर। Thank you.
अब फेयर एन्ड लभली कति दलेको छु त्यो मलाई मात्रै थाहा छ भनेर भन्नु पनि भएको छैन। हुन त महेशलाई सानैदेखि देखेको मैले हो, अब अहिले महेश बुढो भइसक्यो, म यङै छु भन्नु। एनिवेज जोक्स अपार्ट, सबैजनालाई धेरै धेरै धन्यवाद आइदिनु भयो। रोटेपिङको तर्फबाट, ब्यान्डको तर्फबाट हामी सबैलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू नै हो हाम्रो खबर, हाम्रो आवाज, हाम्रो गीत सङ्गीतलाई तपाईँहरूको मिडियाको तर्फबाट तपाईँहरूले यसलाई अझै पखेटा लगाएर अझै आकाशमा आसमानमा उडाइदिनुहुन्छ। So thank you very much all of you.